अमेरिकामा आफ्नो व्यापार साम्राज्य खडा गरी विश्वकै सबैभन्दा धनाढ्य बनेका इलोन मस्क आफ्नै राष्ट्रपतिसँगको टकराव बढ्दा पनि फोर्ब्सको सूचीको पहिलो स्थानमा यथावत छन्। पछिल्ला दिनहरूमा तनाव बढ्दै जाँदा डोनाल्ड ट्रम्पले मस्कको व्यापारलाई सरकारले दिँदै आएको सबै सब्सिडी बन्द गर्दै उनको व्यापार ठप्प पार्ने मात्रै होइन, उनलाई दक्षिण अफ्रिका फर्कन बाध्य पार्ने चेतावनी दिइरहेका छन्। ट्रम्पको यस्तो चेतावनीका बावजुद इलोन मस्क अहिले पनि विश्वको धनीहरूको सूचीमा पहिलो स्थानमा नै रहेका छन्। फोर्ब्स पत्रिकाले संसारका सबैभन्दा धनाढ्य व्यक्तिहरूको नयाँ सूची सार्वजनिक गरेको छ। सन् 2025 को पहिलो 6 महिनाको तथ्याङ्कलाई आधार बनाएर फोर्ब्सले मंगलबार नै सूची प्रकाशित गरेको थियो। सूचीमा इलोन मस्क नै पहिलो स्थानमा कायम छन्। मस्कसँग 406.5 अर्ब डलर बराबरको सम्पत्ति रहेको फोर्ब्सले उल्लेख गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको झगडापछि मस्कले केही दिन यता 12 अर्ब डलर गुमाएको बताइएको छ। दोस्रो स्थानमा नयाँ धनाढ्य आएका छन्। उनी हुन् ल्यारी एलिसन। उनी विशाल सफ्टवेयर कम्पनी ओराकलका सहसंस्थापक र अध्यक्ष हुन्। हालैका दिनमा ओराकलको स्टक मूल्य 32% बढेपछि उनको सम्पत्ति 262 अर्ब डलर पुगेको थियो। गत मे महिनामा उनी चौथो स्थानमा थिए। त्यस क्रममा उनले मेटाका मार्क जुकरबर्ग र अमेजनका जेफ बेजोसलाई पछि पारेका हुन्। जुकरबर्ग 255 अर्ब डलर र बेजोस 233 अर्ब डलरका साथ क्रमशः तेस्रो र चौथो स्थानमा छन्। पाँचौं स्थानमा गुगलका सहसंस्थापक ल्यारी पेज छन्। उनीसँग 145.9 अर्ब डलर बराबरको सम्पत्ति छ। उनीपछि वारेन बफेट 145.6 अर्ब डलरका साथ छैटौं स्थानमा, स्टिभ बाल्मर 141.2 अर्ब डलरका साथ सातौं स्थानमा, सर्गे ब्रिन 139.5 अर्ब डलरका साथ आठौं स्थानमा, बर्नार्ड अर्नाउ 138.4 अर्ब डलरका साथ नौं स्थानमा र जेन्सेन वाङ दशौं स्थानमा छन्। यी शीर्ष 10 अर्बपतिहरूसँग 20 खर्ब भन्दा बढी सम्पत्ति छ। जुन महिनामा नास्डाक र S&P को स्टक बढेपछि उनीहरूको सम्पत्ति बढेको हो। अमेरिकाले संसारभरिका मुलुकमाथि आयात कर लगाएपछि बढेको तनाव क्रमशः घट्दै गएपछि अर्बपतिहरूको सम्पत्तिमा पनि वृद्धि भएको हो। यो सूचीमा नेपालका एक मात्र अर्बपति विनोद चौधरी भने 1864औं र्याङ्कमा छन्। उनको कुल सम्पत्ति 2 बिलियन रहेको छ। चौधरी सिजी ग्रुप ग्लोबलका मालिक हुन् भने नेपालका एक मात्र डलर अर्बपति हुन्। नबिल ब्याङ्क र वाइवाई उत्पादक सिजी फुड्समा उनको बहुमत सेयर स्वामित्व छ। वाइवाई भारत, सर्बिया, बंगलादेशमा उत्पादन हुन्छ भने इजिप्टमा पनि कारखाना निर्माणको चरणमा छ। यसले ससका विविध प्रकार चाँडै लन्च गर्ने तयारी गरेको छ। यसबाहेक उनको आम्दानी सिजी ग्रुपकै होटलहरूबाट समेत आउँछ। होटलतर्फ यसले 143 वटाको स्वामित्व र अन्य सम्पत्ति व्यवस्थापन गरेको छ। भारतको ताज चेनसँग मिलेर सिजीले विलासी होटलहरू सञ्चालन गर्दै आएको छ। उनका छोरा निर्वाणले नेपालमा र राहुल र वरुणले विदेशको व्यवसाय सम्हाल्दै आएका छन्। निर्वाण र राहुल ग्रुपका प्रबन्ध निर्देशक रहेका छन्। चौधरी सन् 2016मा फोर्ब्सको अर्बपति सूचीमा प्रवेश गर्दा 1 अर्ब 10 करोड डलर सम्पत्ति थियो। त्यसपछि सन् 2019सम्म उनको सम्पत्ति निरन्तर बढेर 1 अर्ब 70 करोड डलर पुगे पनि 2020 र 2021मा 1 अर्ब 40 करोडमा झरेको थियो। त्यस यता 2022मा 1 अर्ब 50 करोड डलर पुगेको उनको सम्पत्ति सन् 2023मा पुनः 1 अर्ब 80 करोड डलर पुगेको थियो। सन् 2024मा स्थिर रहे पनि अहिले सन् 2025मा उनी 2 अर्ब डलरका मालिक बनेका हुन्। फोर्ब्सले सन् 1987 देखि संसारका अर्बपतिहरूको अभिलेख राख्न सुरु गरेको हो। सन् 2025 को अप्रिलमा फोर्ब्सको सूचीमा 3008 जना डलर अर्बपति थिए।